सबैभन्दा बढी सम्भावना भएको ठाउँ हो। हिजो हामीले कर्णाली एप्सको टिम घोषणा गर्दै गर्दा हाम्रो नाम र पहिचानसँग थियो। आज तपाईँ व्यवसायीहरू जोडिन थाल्नु भएको छ। म अगाडि बसेका यी महानुभावहरूलाई मेरो अनुरोध छ, अब तपाईँहरू मात्र होइन, अरू धेरैभन्दा धेरै व्यवसायी जोड्नुहोस्। तपाईँको सुरक्षाको ग्यारेन्टी हामी दिन्छौँ, लडेर भए पनि दिन्छौँ तपाईँहरूको सुरक्षाको। राज्य मन्त्रीज्यू र अमेरिका अस्ट्रेलियाका राजदूत र व्यापारी साथीहरू, विभिन्न ठाउँबाट महानुभावहरू, धन्यवाद। सबैलाई नमस्कार छ। त्यति धेरै लामो कुरा गर्नु केही छैन, अब रारा सबैलाई थाहा छ। मेरो चाहिँ के हो भने पहिलो कुरा लगानीका लागि एउटा कोसेढुङ्गा साबित भएको छ, यो सुरुवात हो। तपाईँहरूले सुरुवात गर्नुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। हामीले गर्नुपर्ने के छ भने अब रारा स्वर्गकी अप्सरा भनेर राजा महेन्द्रले वर्णनै गरिसक्नु भएको हो। र आज स्वर्गकी अप्सराको अगाडि एउटा फुलको मालाको अगाडिको सुरुको फुल तपाईँहरूले उन्नु भएको छ। हामी के चाहन्छौँ भने कर्णालीमा तपाईँहरू आउनुहोस्, लगानी गर्नुहोस्, तपाईँलाई हामीले बाटो राम्रो बनाएर दिने हो, हामी राजनीतिज्ञको काम भनेको तपाईँलाई बिजुली पुर्याइदिने हो, पानी पुर्याइदिने हो र त्यहाँ आवश्यक पऱ्यो भने तपाईँहरूले जमिन उपलब्ध गराइदिने। अहिले यति मात्रै चिज हामीले गर्न सकेन। अहिले जति पनि महानुभावहरू हुनुहुन्छ, मलाई देखेको छु नेपालको उद्योग व्यवसायीहरू यहाँ हुनुहुन्छ, प्रतिनिधि सभाका सांसदहरू हुनुहुन्छ, तपाईँहरू आउनुहोस्, लगानी गर्नुहोस्। अहिले रारामा हामीले अहिले बाटोको लडाइँ हाम्रो जारी नै छ, तपाईँले देखिराख्नु भएको छ। कर्णाली राजमार्गलाई हामीले स्तर उन्नति मात्र बनायौँ। विशेष गरेर अहिले जति खण्डमा हाम्रो जुन कालोपत्रे भएको छैन त्यसलाई कालोपत्रे गर्न सकेन। अहिले जुम्लाको सिन्धामा 6 देखि 7 किलोमिटर यो अघिल्लो वर्ष सकेका छौँ। अहिले वर्ष पनि 5-6 किलोमिटर अझै पिचका लागि ठेक्का आह्वान गरिराखेका छौँ। अझै त्यो बाटो पुगेन भनेर कराइराखेका छौँ। हाम्रो तर्फबाट बाटो गतिलो बनाउँछौँ। बिजुलीका लागि 132 केबीको हामीले ठेक्का सकिसकेका छौँ। सुर्खेतसम्म 132 केबीको पोलहरू गइसकेका छ। 33 केबी जुम्ला अब जोड्न मात्रै बाँकी छ। जुम्लादेखि लगेर मुगुसम्म हामीले गाउँ गाउँमा अहिले त राष्ट्रिय प्रसारण लाइनका लाइनहरू विस्तार गर्ने कार्यक्रम जारी छ। र त्यसपछि गयो अर्को कुरा चाहिँ सरकार जमिनको कुरा। यी हामी पूर्वाधारका कामहरू चाहिँ हामी तपाईँलाई गरिदिन्छौँ, तपाईँहरू आएर लगानी गरिदिनु पर्यो। अहिले जसरी त्यो लगानी अहिले एउटा सुरुवात भएको छ यो तारे रिसोर्टको, यो चाहिँ के हो भने तपाईँहरूले ढोका खोलिदिएको। यसका लागि तपाईँको टिमलाई, तपाईँहरू जसरी देशभन्दा बाहिर बसेर एउटा त्यो पनि कर्णालीको रारामा लगानी गर्ने सोचका साथ तपाईँले जुन एउटा अठोट गर्नुभयो, एउटा तपाईँको क्षमता हो। किनभने प्रतिफल लिनका लागि अहिले नै राराले तपाईँहरूले प्रतिफल दिन्न। अहिले यति लगानी पैसा तपाईँले काठमाडौँमा लगानी गर्दै भए, या यति नै तपाईँको अस्ट्रेलियाको सिडनीमा लगानी गरेको भए, या तपाईँको क्यानबरामा लगानी गरेको भए तपाईँहरूलाई फाइदा बढी हुन्थ्यो। तर त्यो कुरा छोडेर तपाईँले आफ्नो ठाउँ बनाउनुपर्छ भनेर जसरी तपाईँहरूले कर्णाली छिर्नु भएको छ, तपाईँहरू मात्रै छिरेर अब हुँदैन। यहाँ व्यवसायीहरू हुन्छ, मैले धेरैलाई देखेको छु, अन्नपूर्ण होटलका सञ्चालकदेखि सबै छन्। म तपाईँलाई दर्शकलाई जोडेर बिन्ती के छ भने सेवा सुविधा हामी दिन्छौँ। सकभर अहिले यही सांसदले गर्ने हो। हामी संसदबाट कर छुट बनाउँछौँ हजुरहरूलाई। तपाईँहरूले लगानी गर्नुभयो भने 30 वर्ष, 40 वर्ष, 50 वर्ष कसरी हामीले तपाईँलाई कर छुट गर्ने, कसरी तपाईँहरूले त्यहाँ लगानी गरे बापत हामीले ट्याक्समा डिडक्सन गर्ने, यो कन्सेप्ट हामी अगाडि बढाउँछौँ। बाटो दिन्छौँ, बिजुली दिन्छौँ, पानी दिन्छौँ र अनि स्थानीय जनताको साथ र सहयोग दिन्छौँ। तर तपाईँहरू अरबौँ रुपियाँ कर्णालीमा आउनुहोस्, कर्णालीमा लगानी गर्नुहोस्, तपाईँहरूको लगानी सुरक्षित गर्ने जिम्मा चाहिँ हामी राजनीतिज्ञको हो। म यही तपाईँलाई भन्न चाहन्छु। र अब छोटो छ, धेरै धेरै शुभकामना र स्टार्ट गर्नुभएको छ। पानीको समस्या छ भनेर भनिराख्नु भएको थियो, माननीय मन्त्रीजी नै हुनुहुन्छ, हामी छौँ। सबैले मुर्मा टपमा पानी उपलब्ध गराएर त्यहाँ रिसोर्ट मुर्माको अहिलेको तपाईँका लागि मात्र होइन, भोलि आउने धेरैभन्दा धेरै व्यवसायीहरूलाई हामी कर्णालीमा ढोका खोल्न तयार छौँ, उहाँहरूका लागि पनि हो। र तपाईँहरूको फलोस् फुलोस्, राम्रो बनोस्। एउटा संस्कृतमा श्लोक छ, एत देश प्रसुतानां सोमकाश नगर जन्मतः सोम सोम चरित्र शिवश्री पृथिव्या सर्वमानव। यो संसारको सबभन्दा सुन फल्ने यो स्वर्ग हो र रारा कर्णाली भनेको दुर्गम होइन, कर्णाली भनेको सम्भावना।
आज चाहिँ इमोसनल नै फिल भइरहेको छ सबै देख्दाखेरि चाहिँ। मलाई एउटा कुरा चाहिँ याद आयो, म र मन्त्रीज्यू चाहिँ प्लेनमा गइराख्दाखेरि चाहिँ दुईजनाले ठ्याक्कै यही कुरा गरेका थियौँ कि भर्खर भर्खरै सांसद भइरहेको थियो, मन्त्रीज्यू त पहिलादेखि नै एक्सपिरियन्स हुनुभयो। उहाँसँग बसेर चाहिँ राराको मुर्मामा चाहिँ एउटा खतरा रिसोर्ट बनाउन मिल्छ मन्त्रीज्यू, माननीयज्यू, हजुर र म दुईजना मिलेर चाहिँ यहाँ नेपालको राम्रै ग्रुपहरूसँग कुरा गर्नुपर्छ है भनेर त्यो एक घन्टाको फ्लाइट कतिखेर गयो भनेरै थाहा थिएन। तर हामी दुईजनाको इन्टेन्सन नै के थियो भने राराको मुर्मा टपमा चाहिँ एउटा राम्रो रिजोर्ट चाहिँ खुल्नुपर्छ, जसले गर्दा जुम्ला राराको चाहिँ यो टुरिज्महरू चाहिँ फलो बढ्छ भन्ने कुरामा चाहिँ हामी एक घन्टाको बाटो कुरा गरिरहेको थियौँ र आज ठ्याक्कै त्यही भइरहेछ र म र मन्त्रीज्यू नै यहीँ छौँ। त्यसले गर्दा चाहिँ मन्त्रीज्यूले र मैले त्यो बेला बोलेको कुरा चाहिँ आज उहाँले पुरा गरिदिनु भयो जस्तो लागिरहेछ। हामीहरूकोमा चाहिँ कहिलेकाहीँ मुखमा सरस्वतीको बास हुन्छ भन्ने जस्तो त्यो दिन चाहिँ मेरो हामी दुवैजनाको मुखमा चाहिँ सरस्वतीको बास थियो रहेछ र आज रारामा चाहिँ यस्तो राम्रो प्रोजेक्ट को सुरुवात भएको छ। मैले त जहिले पनि कर्णाली चाहिँ एकदम अथाह सम्भावना भएको क्षेत्र हो, जहाँ चाहिँ हामीले चाहिँ इन्भेस्ट गर्यो, सरकारले थोरै इन्भेस्ट गर्यो भने त्यहाँको कर्णालीले धेरै चाहिँ फिर्ता गर्न सक्छ भन्ने चाहिँ हामीले।
It encapsulates everything that we try to promote, that Australia tries to promote here in Nepal. And that is very strong people-to-people links that have driven this promotion, this investment interest. And so thank you, Sanjeev. You're taking your success in Australia and you're returning that to Nepal. And this is a story that we try to tell when all of those students who are enrolling for courses to study in Australia, we say, here are the opportunities, and this is one of them that we can say. It's a multi-million dollar success story, and it's an investment that is returning to Nepal. So thank you on behalf of the Australian government, and I am sure on behalf of the people of Rara as well. The other thing that excites me about this project is that, as the three gentlemen were explaining it to me yesterday, there is a very strong focus on, one, promoting economic empowerment for the local people of Rara and through tourism. We at the Australian Embassy believe that tourism is one of the huge growth sectors here in Nepal. And if anybody is interested in investing in Nepal, we direct them towards tourism. The other sector, just by way of chance, is the IT sector. But the tourism sector, it already supports 39,000 Australian visitors who come to Nepal each year. And I think with projects like this, you'll be able to market it at a slightly different market and be able to attract even thousands more visitors. So I think well done. And it does support Australia's, the government's interests here in Nepal. But the other point, and perhaps the third point, is the protection of a pristine environment. And it was very clear to me in the explanation yesterday that the three gentlemen here are very much focused on promoting the welfare of the environment as much as the people of Rara. So thank you. This also accords with our own priorities and the partnership that we have with Nepal. So thank you on behalf of the Australian Embassy and the government, and we look forward to seeing more of these sorts of investments, and good luck in the future. Thank you.
Thank you.